हेलो साथीहरू, नमस्ते। स्टिभ जब्सलाई कहाँबाट आयो आइफोन बनाउने आइडिया? जुन आइफोनको कम्पनीको सिइओ छ स्टिभ जब्सलाई कसरी आयो आइफोन बनाउने आइडिया र किन यो सुरक्षित मानिन्छ? यसबीच हजुरको मनमा प्रश्न जाग्न सक्छ कि स्टिभ जब्सलाई कहाँबाट आइफोन बनाउने आइडिया आयो र सुरुमा उनलाई कसले सल्लाह दिएका थिए आइफोन बनाउनलाई? पहिलो आइफोन कसरी बन्यो? फर्स्ट लन्च गर्दाखेरि हास्यको पात्र भएको आइफोन आज विश्वमा सबभन्दा चर्चितको सफल भएको स्मार्टफोन मानिन्छ। पहिलो जब त्यसलाई लन्च गर्यो त्यसपछि मान्छेहरूले धेरै हाँसो उठाएको थियो र यो हाँसोको पात्र बनेको आइफोन आज विश्वमै सफल भएको आइफोन हो। र जाम यसको बारेमा आज पुरै डिटेलमा म हजुरलाई बताउने छु। आइफोनको सुरुवात कहाँबाट भयो, कसले गर्यो र यसको हजुरको पहिलो आइफोन कसरी बन्यो बारेमा। साथीहरू, हजुर भिडियोमा या मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब र कमेन्ट गरेर सपोर्ट गर्न नभुल्नुहोला। आम सुरु गरौँ भिडियो। एजेन्सी अन्तर्राष्ट्रिय प्रविधि कम्पनी एप्पलले आइफोन 16 को सिरिज सार्वजनिक गर्यो। आइफोन 16 सिरिजको समाचारलाई विश्वभरबाट निकै उत्साहसाथ हेरियो। त्यसो त आइफोन 16 सिरिज प्रयोगकर्ताको रुचिलाई ध्यान राख्दै केही उल्लेखनीय गरिएको छ। यही सेप्टेम्बर 9मा, गत सेप्टेम्बर 9मा एप्पल कम्पनीले आइफोन 16, आइफोन 16 प्लस र आइफोन 16 प्रो र आइफोन 16 प्रो म्याक्सको एकसाथै खरिदका लागि फेरि विश्वभरमा तीव्र माग भइरहेको छ। धमाधम यसको मान्छेहरूले प्री अर्डर गरिसकेका छन्। विभिन्न देशहरूमा पनि तीव्र रूपमा आइफोनको माग बढिरहेको छ। जुन देशमा आइफोन कम मागमा थियो त्यो देशहरूमा पनि आइफोनको माग बढिरहेछ। यही तपाईको प्रविधिक विकासमा एउटा महत्त्वपूर्ण फन्को मारेको एप्पल तयार पारेको आइफोन आखिर किन र कसरी सबभन्दा सुरक्षित मानिन्छ? यसलाई सबभन्दा धेरै सेक्युरिटीको विषयमा धेरै नै सुरक्षित मानिन्छ र विश्वभर किन यति धेरै लोकप्रिय छ आइफोन? 2007 देखि प्रयोगमा आएको आइफोनको सफलताको कथा भनेर एकदमै रोचक र रहस्यमय रहेको छ। त्यही भएर कसरी बन्यो पहिलो आइफोनको बारेमा पहिला जानौँ। साथीहरू, 1976 मा स्टिभन जब्स उनको बिजनेस पार्टनर स्टिभ वोज्नियाक र रोनाल्डो भनेर अमेरिकाको संयुक्त रूपमा एप्पल कम्पनीको स्थापना गरिएको थियो र त्यसको 4 वर्षपछि 1980मा एप्पल 1 अर्ब 80 करोड डलरको मार्केट भ्यालुसहित स्टक मार्केटमा प्रवेश गरियो। सोही वर्षको नोभेम्बरमा स्टिभन वोज्नियाक र स्टिभ जब्सले वोज्नियाकले एप्पल कम्प्युटरलाई अमेरिकामा 4 लाख अमेरिकी डलरमा बेचिदिए। आइफोनको आइडिया यसरी कहाँबाट आयो भन्ने पृष्ठबारे जानकारी लिनु अघि एउटा व्यक्तिको नाम बिर्सिनु हुँदैन। ती हुन् टोनी फेन्डल। टोनीलाई आइपडको गडफादर पनि भन्ने गरिन्छ। टोनीले आइफोनको आइडिया कसरी आयो भन्ने विषयमा यसअघि नै सञ्चार माध्यमहरूबाट सुनाइसकेका छन्। हजुरहरूले कतिपय मान्छेहरूले यो सुन्नुभएको होला। उनै टोनीले आइपडलाई अझै अब्बल बनाउने भन्दै सुझाव दिँदा त्यसैले आइफोनको रूपमा लिएको थियो। टोनीले भनेअनुसार पहिलो आइफोनको प्रोटोटाइप आफूले गुमाएका थिए। उनी हवाई यात्रामा रहेको बेला जब उनी विमानबाट उत्रिएर खल्तीमा हात राखेर त्यसबेला उनको प्रोटोटाइप गायब भइसकेको थियो र टोनीले सोच्न थाले कि स्टिभन जब्सलाई अब के जवाब दिने भनेर। तर त्यति जेलसम्म कसलाई थाहा थिए कि यो आइफोन यति धेरै महत्त्वपूर्ण उत्पादन हो भनेर। टोनीको अनुसार विमानको दुई सिटको बीचमा उक्त प्रोटोटाइप खसेको रहेछ, जहाँ टोन आफै बसेका थिए। त्यो समय यस्तो थियो कि जति बेला माइक्रोसफ्ट जस्ता कम्पनीहरूले पर्सनल कम्प्युटरलाई फोनमा समाहित गर्ने कोसिस गरिरहेका थिए, एप्पलको प्रयास भन्ने अर्कै थियो। आइप्याडमा नयाँ सुविधा फिचर थपेर फोनको आकार दिनु। त्यसबेला एप्पल एक म्याग्नेटिक्स कम्प्युटरमा काम गरिरहेको थियो र त्यसबेला कम्प्युटरको आकार पिपिङ टेबलको उत्रै थियो, पिपिङ टेबल जत्रै थियो। स्टिभ जब्सले भने टोनीलाई यसलाई टच स्क्रिनमा लैजानु पर्ने भनेको थियो, तर यसका लागि सयौंको प्रयास आवश्यक थियो। अन्ततः त्यो त सफल पनि भयो। एप्पलसँग क्षमतावान कामदारहरू थिए, तर फोन बनाउने सिप भएका मानिसहरू भने थिएनन्। यसैले पनि टोलीले अब एक्सपर्टहरू भेट्न थाले। तर स्विडेनको एक रेस्टुरेन्टमा जब उनी अन्य समूहको साथीहरूसँग रात्रि भोज गरेर फर्किँदै गर्दा उनको सबै सामान गायब भइसकेको थियो। टोनी यसलाई कुनै प्रतिवादी कम्पनीले गराएको बताउँछन्। त्यस्तै स्टिभ जब्स फोनमा टच स्क्रिन राख्नुपर्ने भन्थ्यो। बाँकी साथीहरू त्यसको विरुद्धमा थिए। फोनमा किबोर्ड राख्ने कि नराख्ने भन्ने विषयमा पनि समूहमा तनाव सुरु भयो। केही महत्त्वपूर्ण विषयलाई लिएर समूहमा यति धेरै तनाव भयो कि जुन स्क्रुटेज विरुद्धमा छ। यसले समूह छोडेर जान सक्ने भन्दै स्टिभ जब्सले चेतावनी समेत दिएका थिए। जसलाई यो कम्पनीमा काम गर्नु छ गरौँ, जसलाई गर्नु मन छैन भने छोडेर जान सक्छ भनेर स्टिभन जब्सले चेतावनी पनि दिएका थिए। यससँगै फोनको स्टपलाई लिएर पनि समूहमा मतभेद थियो। 2007मा सान फ्रान्सिस्को भएको वार्षिक म्याक वर्ल्ड एक्सपोमा एप्पलको मालिक स्टिभ जब्सले जब पहिलो आइफोन लन्च गरे त्यति बेला धेरैले उनलाई हाँसोको पात्र बनाइरहेको थियो। आज त्यही कम्पनी विश्वको सबभन्दा सफल सूचीमा परेको छ, सबैभन्दा धनी कम्पनी पनि बनेको छ। यस्तै आइफोन प्रयोगकर्ता सङ्ख्या तीव्र रूपमा बढिरहेको छ। यद्यपि एप्पलको पहिलो iPhone touch screen, wide screen iPod mobile phone, internet browser जस्ता सुविधा समेटेका थिए। लन्चिङको समयमा स्टिभ जब्सले भनेका थिए, म पछिल्लो 2.5 वर्षदेखि यस दिनको प्रतीक्षा गरिरहेको थियो। 2.5 वर्षको मेहनतपछि स्टिभन जब्सले 2007 सेप्टेम्बरमा पहिलो फोन लन्च गरेको थियो। पहिलो आइफोनको मूल्य भने त्यस बेलाको 39,900 अमेरिकी डलर राखेको थियो र त्यसमा 16 GB memory र 3.5 इन्चको टच स्क्रिन र 2 मेगापिक्सलको क्यामेरा जस्ता फिचर राखेको थियो। स्टिभ जब्सलाई आइफोन बनाउने विचार कहाँबाट आयो? हजुरको यो प्रश्नको जवाब हजुरलाई चाहनुहुन्छ भने 2010मा कन्फरेन्समा दिएको अन्तर्वार्तामा स्टिभ जब्सले आफू त्यसबेला एक ट्याब्लेट बनाउने योजनामा काम गरिरहेको बताए। उनलाई एउटा विचार आइरहेको थियो कि किबोर्डबाट कसरी छुटकारा पाउने भनेर, कुनै मल्टी टच ग्लास डिस्प्लेमा कसरी टाइप गर्ने भन्ने लागिरहेको थियो। यसका लागि उनले आफ्नो टिमसँग सोधे के मल्टी टच डिस्प्ले बनाउन सकिन्छ भनेर। उनले सोधे जसले हातलाई टाइपिङ गर्नबाट सुविधा दिने अपेक्षा थियो। स्टिभ जब्सले अन्तर्वार्तामा भनेअनुसार उनको समूहले 6 महिनापछि उनलाई एक प्रोटोटाइप डिस्प्ले देखाए र स्टिभले त्यसलाई आफ्नो क्षमतावान साथीलाई देखाए। त्यसको केही हप्तापछि साथीसँग स्टिभको सल्लाह भयो र उनीहरू विचार गरे र ट्याब्लेटको सट्टा आइफोन बनाउन सकिन्छ। यसबारे स्टिभ जब्सले आफ्नो जीवनकालमा अन्तर्वार्तामा भनेका थिए। उनका अनुसार त्यसपछि नै ट्याब्लेट प्रोजेक्ट गर्ने कुरा पछ्याएर आइफोनको योजना अगाडि सरे। अन्ततः त्यसको केही वर्षमा स्टिभ जब्सले आइफोन सार्वजनिक गर्न सफल भएका थिए। आइफोनलाई किन सुरक्षित मानिन्छ? यसलाई सेक्युरिटी फिचरमा धेरै नै सुरक्षित मानिएको छ। यसको भित्र के छ त कारण? स्मार्टफोनको दुनियाँमा आइफोनलाई सबभन्दा सुरक्षित मानिन्छ। यसको केही कारण पनि छन्। कम्पनीको अधिकारीको बे वाइट उल्लेख भए अनुसार यी फोन सेक्युरिटी चेक जस्ता फिचर समावेश छन्, जसले प्रयोगकर्ताको निजी सूचना वा सेयर हुनबाट रोक्छ। जबकि यो फिचर आइफोनको अपरेटिङ सिस्टम iOS 16मा त्यसपछिको सिरिजमा चल्ने आइफोन नै उपलब्ध छ। सेक्युरिटीको चेकको माध्यमबाट निजी सूचना वा सेयर गर्नबाट रोक्न किसिमका केही अन्य एपहरू पनि आइफोनमा राखिएको हुन्छ। सेक्युरिटी चेक फिचरको प्रयोग गर्नको लागि प्रयोगकर्तासँग एप्पल आइडी भन्ने हुनै पर्छ, जसले टु फ्याक्टर अथेन्टिफिकेसन प्रयोग गर्छ, जस्तै आइफोन चोरी हुनु वा हराउनबाट बचाउने पनि यो फिचर राखिएको हुन्छ, जसले प्रयोगकर्तालाई आफ्नो गोप्य सूचना लुकाइराख्न सक्ने सुविधा पनि दिइन्छ। यसबाहेक मोबाइलमा ह्याकिङ र भाइरस वा साइबर आक्रमण रोक्न सुरक्षा सनद पनि समावेश गरिएको हुन्छ, जसले आइफोनलाई सुरक्षित बनाउन मद्दत पुर्याएको हुन्छ। एप्पलले हालसम्म जम्मा 25 किसिमको आइफोन मोडल वा सिरिज लन्च गरिसकेको छ। 2007मा पहिलो आइफोन लन्च गरेको थियो भने 2008मा आइफोन 3G lunch भएको थियो। त्यस्तै 2009मा आइफोन 3GS lunch भयो। त्यस्तै 2010मा आइफोन 4 रिलिज भयो।
त्यसपछि 2011मा आइफोन 4S release भयो। त्यसपछि 2013मा आइफोन 5S release भएको थियो। त्यही वर्ष 2013मा आइफोन 5C पनि रिलिज भयो र अर्को वर्ष 2014मा आइफोन 6 र आइफोन 6 र 6 प्लस पनि रिलिज भएको थियो। त्यस्तै 2015मा आइफोनले 6S र 6S plus lunch गरियो। त्यस्तै 2016मा आइफोन SE lunch गरेको थियो। त्यस्तै 2016मा आइफोन 7 र 7 प्लस पनि लन्च गरियो। त्यस्तै 2017मा नै आइफोन 8 र 8 प्लस लन्च गरिएको थियो। 2017मा नै आइफोन 8 प्लस पनि लन्च गरियो र 2018मा आइफोन XS र XMX lunch गरेको थियो। त्यस्तै 2019मा आइफोन XR lunch गरेको थियो। त्यस्तै 2019मा नै आइफोन 11 सिरिज लन्च गरेको थियो। 2020मा आइफोन SE lunch गरियो। 2020मा नै आइफोन 12 मिनी लन्च गरेको थियो। आइफोन 20मा आइफोन 12 सिरिज पनि लन्च गरेको थियो भने 2021मा आइफोन 13 सिरिज आयो। 2021मा नै आइफोन 13 सिरिज आयो। त्यसपछि 2022मा आइफोन S third generation आयो। त्यस्तै 2022मा आइफोन 14 सिरिज आयो। त्यस्तै 2023मा आइफोन 15 सिरिज आयो। अहिले हाल भर्खरै 2024 सेप्टेम्बर 9 को आइफोन 16 सिरिज आएको छ। हस्त नमस्ते। यो जानकारी लागेर हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनुहोला।